है यो हो नि त रमाइलो।
घुमाउने गागी यो दुःख गरेको धरानकै लागि।
आहा,
फोटो खिच्यौँ, अब फोटो बनाएर एउटा एउटा लगाइदिउँ होइन, किनभने मर्दा हामी सबै एकैचोटि त मर्दैनौँ नि, कोही अघि कोही पछि मर्छौँ।
हो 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 हो, मरिँदैन। हो
ओहो यो दिदी मरे पनि आहा हाम्रो साथमा हाँसिरहेछ भनेर हामी जस्तो फोटो हेर्दा याद आउँछ, कहिले याद मेटिँदैन क्या।
हो हो हो,
मैले त त्यो सोचेको छु।
मेयरज्यूले गर्दा यो रमाइलो वातावरण बनाइदिनु भयो मिडियाज्यू, मेयरज्यूले गर्दा हो यो कुरा।
आहा,
उहाँले अर्ती पनि दिनुहुन्छ, दिदी पनि एक अर्कामाथि एउटा घोसाघोसी नगरी रमाइलो गरेर गर्नु भनेको जस्तो भनेको त्यस्तै गरियो। अलिकति किन भनेदेखि अब यो।
अथवा धरान अथवा देशको लागि चाहिँ यसरी एक भएर चाहिँ काम गरेको थियौँ न होइन।
देशको लागि। हजुर हजुर,
धरानमा मेयरहरू चाहिँ कतिवटा चाहिँ भोट दिएर पठाइयो, तर यसरी।
हो हो। नमस्कार दर्शकवृन्द, आज बिहानै हाम्रो एसडिबी रोज गार्डनका दिदीहरू सुन्दर ड्रेसमा यहाँ हामीले देख्न सक्छौँ र उहाँहरू चाहिँ जुन यो एसडिबी रोज गार्डन, जुन अहिले हामी एसएनएस रोज गार्डन चाहिँ उहाँले नै निर्माण गर्नुभएको दिदीहरू हुनुहुन्छ। आज निकै सुन्दर ड्रेसमा उहाँहरू आउनु भएको छ। आज चाहिँ विशेष किन आउनुभएको भन्ने कुरा म तपाईँलाई एकछिनपछि खुलाउने नै छु, किनभने यो मौका फेरि फेरि आउँदैन, बगेको खोला फर्कँदैन, मौकाले फेरि पर्खँदैन भने जस्तै, समयले पर्खँदैन भने जस्तै आज चाहिँ उहाँहरू यहाँ आउनु भएको छ र विशेष गरी उहाँहरू यहाँ फोटोसुटको लागि आउँदै हुनुहुन्छ। विशेष गरी यो फोटोसुटमा चाहिँ किनभने जुन एउटा गार्डन बनाउनु भएको छ, यो गार्डन धेरै दर्शकहरूले चाहिँ दिदीबहिनीहरूको एउटा ठुलो फोटो यहाँ चाहियो भन्ने खालको कुरा आइसकेपछि दर्शकहरूको माग अनुसार आज म फोटोसुट गरिरहेको छु। फोटोसुट म आफै गर्दैछु र मैले नै फोटोसुट गरेर यहाँ बनाइदिँदैछु उहाँहरूको लागि होइन। र विशेष गरी आज चाहिँ उहाँहरूको लागि म यहाँ फोटोसुट गरिरहेको छु। निकै नै यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। उहाँ दिदीहरू भनेको चाहिँ आफ्नो घरको काम सकेर होइन, बचेको टाइमलाई चाहिँ उहाँहरूले यहाँ सदुपयोग गरेर यो निकै सुन्दर पार्क बनाउनु भएको छ। जुन यहाँ माथि तपाईँले फाउन्टेन देख्दै हुनुहुन्छ, यहाँ दिदीबहिनीहरूको स्ट्याचु देख्दै हुनुहुन्छ, यो रोज गार्डन देख्दै हुनुहुन्छ। यो रोज गार्डनको चाहिँ उहाँहरू श्रमदाताहरू हुनुहुन्छ र विशेष गरी श्रमदाताहरूको सम्मान स्वरूप आज म फोटोसुट गरिरहेको छु। मेरो तर्फबाट आज फोटोसुटको श्रम म भन्दैछु यहाँ दर्शक महानुभावहरूलाई, किनभने हामीले पनि एउटा पत्रकारिता सँगसँगै फोटो पत्रकारको एउटा भूमिका म निभाउँदैछु। आज मलाई यो मौका दिनुभएको छ दिदीबहिनीहरूले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी फोटोसुट गरिरहँदाखेरि उहाँहरूको एउटा यो भिजन, उहाँको एउटा सोचलाई चाहिँ आज म एउटा ठुलो फ्ल्यासमा बनाइदिँदैछु, किनकि निकै सुन्दर पार्क बनाउने दिदीबहिनीहरू को को हुनुहुन्छ भन्ने चाहिँ भविष्यमा पनि देखियोस् होइन, र आउने पीडितहरूले पनि देखियोस् भन्ने उदाहरणका साथ आज म यो फोटोसुट यहाँ गरिराख्न गइरहेको छु। यहाँ हाम्रो गङ्गा दिदी हुनुहुन्छ। म गङ्गा दिदीलाई केही कुरा सोध्न चाहेँ।
हस् हस्,
दिदी, मैले यहाँ एकछिन यो राखिदिएँ।
ल नमस्कार।
दिदी नमस्कार। आज विशेष गरी हाम्रो फोटोसुट हुँदैछ होइन दिदी, कस्तो लागिरहेछ?
हजुर हजुर,
तपाईँ एउटा यो अध्यक्षता भएको?
एकदम ह्याप्पी खुसी। दिदीबहिनीसँग सबैसँग भेट भयो नि त, रोज गार्डन सबैसँग भेट भएको थिएन, भेट भएको थिएन, सबैसँग भेट भयो।
हजुर हजुर, अँ हजुर,
अनि एकदम ह्याप्पी खुसी, ह्याप्पी खुसी खुसी।
एकदम खुसी हुनुहुन्छ। भनेपछि जुन तपाईँहरूको यो आज यो रोज गार्डन बनाउनु हुने सम्पूर्ण तपाईँहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन,
हो त्यो उद्घाटनको चाहिँ याद आयो क्या मलाई चाहिँ।
आज
पहिले त्यो हाम्रो 2 गतेको, फागुन 2 गतेको एकदम याद झलझल आयो क्या।
2 गतेको
दिदीबहिनी सबै रातो साडीमा सजिएको यही गार्डनमा होइन।
हो, हजुर हजुर,
अब यसो सम्झना फोटो खिच्यौँ, अब फोटो बनाएर एउटा एउटा लगाइदिउँ होइन, किनभने मर्दा हामी सबै एकैचोटि त मर्दैनौँ नि, कोही अघि कोही पछि मर्छौँ।
हो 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 हो, मरिँदैन। हो
ओहो यो दिदी मरे पनि आहा हाम्रो साथमा हाँसिरहेछ भनेर हामी जस्तो फोटो हेर्दा याद आउँछ, कहिले याद मेटिँदैन क्या।
हो हो हो, आहा आहा,
मैले त त्यो सोचेको छु होइन। एउटा फोटो अब तपाईँहरूलाई बनाउँ लाएर एउटा फ्रेम लाने राख्ने घरमा होइन, कहिले कहिले ओहो यसरी पो गरेका थियौँ, बुढी भयौँ भने नि यसरी दिदी बहिनी हामीहरू मिले यस्तो गरेका थियौँ भनेर ठ्याक्कै कहिले कहिले हेर्ने सम्झना हुन्छ नि त घरमा।
हो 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 हो। त्यसको स्मरणमा आज तपाईँले आज दिदीबहिनीहरूसँग फोटो खिच्दै हुनुहुन्छ।
हजुर, ठुलो,
तपाईँ एउटा यत्रो दिदीहरू हुनुहुन्छ, उहाँको अध्यक्षता हुनुहुन्थ्यो, कतिको सहज भयो उहाँहरूलाई तपाईँले ह्यान्डल गर्नुमा चाहिँ दिदी?
हजुर हजुर, मलाई त सहजै भयो, मलाई केही पनि त्यस्तो अप्ठ्यारो भएन, कोही केही एकदम हाई हाई दिदी बहिनी नमस्कार है भन्दै सबै हाई हाई, कुनै सहज भएन। खै मलाई त सहजै भएन, सजिलो साह्रो यस्तो केही भएन।
सहजै भयो तपाईँलाई होइन? भनेपछि एउटा काम गर्ने अवसर मिल्यो भने होइन, काम गर्न सकिँदो रहेछ नि त दिदी होइन?
सकिन्छ, काम गर्नु सकिन्छ, महिलाले पनि गर्नु सक्छ रहेछ भन्ने प्रमाणित चाहिँ मेयर साहबले गरिदिनु भयो।
मन चाहिँ हुनु पर्यो। हो।
मेयर साहबले आज दिदीबहिनी महिला भेला पारेर यहाँ मिटिङ बसौँ, अब त्यहाँदेखि तपाईँहरूले एउटा काम दिन्छु होइन, तपाईँ मेन महिला ठुलो मान्छे तपाईँ हुनुपर्छ भन्नुभयो होइन। म त हुँदिनँ भनेको, दिदीबहिनी ताली ठोकिहाले, हुँदिनँ भन्दा नि कहाँ हुने। अनि त्यसो गरेर उहाँले भेला पारेर उहाँले कुरा राखेर एउटा छोरी मान्छेले पनि गर्नु सक्छ भन्ने प्रमाणित गरौँ भनेर उहाँले अनि यसरी यो एउटा काम थाल्नुहोस् त, हेरौँ त भनेर
हेरौँ त दिदीबहिनीहरूले कतिको
कतिको गर्छ भन्ने कुरो चाहिँ विश्व देशलाई देख्ने जान्नेले देशलाई देखाइदियो क्या, यो छोरी मान्छेले गर्नु सक्छ रहेछ भन्ने कुरो, यस्तो गार्डन बनाउँछ गर्नु सक्छ भन्ने चाहिँ मेयर साहबले हामी छोरी मान्छेको चाहिँ उच्च शिर बनाइदिनु भयो क्या।
हो।
आज महिला अगाडि उच्च शिर उहाँले गर्दा भएको छौँ, उहाँले अगाडि बढाएर हामी बाठी धेरै बाठी पनि भएको छौँ। चुलामा झुन्डा धन्दा ठुलो कतिको बुढा हुने बाजाबाज गर्दै यी हाम्रो हिरामाया दिदी 16 वर्ष भएर आएको छ अहिले।
यहीँ हुनुहुन्छ।
पहिले खुङ्ली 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 एउटा झर्ते लुङ्गीमा हिँड्थ्यो होइन, अहिले रिमिका हेर्नु त यहीँ आएर भारी बोकेर काम गरेर दिदी बहिनी सबैले लाएको खाएको यसरी लाउनु पर्ने रहेछ भन्ने पनि सिकियो, यसरी बोल्नु पर्ने पनि सिकियो।
हो
सबै दिदी बहिनीसँग रमाइलो हाँस्यो भने एकछिन यो संसार हाम्रो कति कुरा टेन्सन छ अहिले सबै मैले भुलिएको छु, म सबै मेरो परिवार सबै भुलिएको छु।
हो, अहिले सबै भुल्नुभयो तपाईँले। पहिले तपाईँलाई के के
मैले दिदी बहिनी भेटेर म कोही सम्झना छैन, कोही छैन, मेरो छोराछोरीसम्म छैन।
अहिले
अनि त्यसरी भुल्छ क्या, यो दिमागलाई रेस पाउँछ क्या।
त्यतिसम्म एउटा
यसरी हाँस्यो बोल्यो भने मान्छेले एउटा अखती पनि हुन्छ के, अनि घरमा बसेर।
हो।
अनि
जस्तै यो कुर्सीहरू पनि तपाईँले नै यहाँ
हजुर यो कुर्सी दिएको त रोज गार्डनमा यहाँ तलतिर बहिनीहरूको त अब ल्याएको खै 4वटा कि 5वटा कुर्सी ल्याएको 300 लियो क्या।
300
एक घन्टा 2 घन्टाको ल्याएको। अनि त्यो मेरो मनमा बस्यो क्या, एकछिनै लागेछ 2-4 दिन पछाडि। अब 2-4 दिन पछाडि मैले 20वटा कुर्सी राम भाइ हाम्रो राम के अरे राम राई भाइको हातमा जिम्मा दिएको, नाम साम चाहिँ नाम चाहिँ लेखेको छौँ न, अब तपाईँलाई जिम्मा यो नाम लेख्नु ल।
राम राई 20वटा कुर्सी तपाईँले दिनुभएको छ। यसको नाम म लेखिदिन्छु तपाईँलाई।
हजुर,
ल दिदीहरूलाई धेरै धेरै धन्यवाद है हजुर।
हस्, धन्यवाद, आशीर्वाद।
ल ल अब हाम्रो यहाँ दिदी हुनुहुन्छ, अब तपाईँको एउटा गीत पनि हामी सुन्ने नै छौँ होइन?
ल
अब
अब
एउटा बाहुनीले यी सबै हामी राई लिम्बूलाई हाल्दै राखेको छौँ, उनले जितेको छ, गीतले हो कि हाँसेर हो कि रेला गरेर
एउटा बाहुनीले अहिले
हजुर यो
हो, हामीलाई जितेका छन्।
भनेपछि मन भयो भने जे पनि हुने रहेछ।
मान्छेको मन भयो भने म एउटा बाहुनी छु मलाई हेप्छन् कि भन्ने हुँदैन रहेछ, उनले हामीलाई हाल्दै राखेको छ। हँसाएर हुन्छ कि गीत गाइदिएर हुन्छ कि नाचिदिएर हुन्छ कि सबै दिदी बहिनीलाई को मुस्कान ल्याइदिएको छ उहाँले।
हो ल्याइदिएको छ है। ल दिदी के भन्न चाहनुहुन्छ आज तपाईँले?
होइन, हजुरले त अब खै त्यस्तै देख्नु त्यस्तै भन्नुभयो कि मलाई त त्यस्तो लाग्दैन थियो। रमाइलो गर्न चाहिँ अब गरिन्थ्यो नै।
हो हो हो
गर्नु परेन।
अब रमाइलो घमाइलो यस्तै हो। अब मान्छेले मरेर लानु के छ, चिन्ता पिर सबै बिर्सिएर म चाहिँ धेरै जस्तो रमाइलो गर्ने मान्छे हुँ।
हजुर हजुर हो हो एकदम तपाईँ जहिले पनि रमाइलो गरिरहेको हुन्छ होइन?
मेरो घरमा पनि रमाइलै हुन्छ, जङ्गलमा पनि रमाइलो।
जो रमाइलो गर्यो, जो हाँस्यो, उसको के भन्छ फेसहरू उज्यालो हुन्छ भन्छ नि त।
खै अब उज्यालो र अँध्यारो चाहिँ कस्तो चाहिँ देख्दिनँ, ऐना चाहिँ हेर्दिनँ। आज कालो चस्मा लगाइदिरहेको छु, कतिको म्याच गरिरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ यतिका दिदीहरूसँग होइन काम गरिरहँदाखेरि?
मेरी भाषा अहिले हामी धरनाको 44 सालदेखि म बसेकी, उहाँहरूसँग भेटघाट थिएन। म त कति खुसी खुसी सबैसँग भेट्न पाएँ, गीत गाउन पाएँ, रमाउन पाएँ।
हजुर हजुर।
खोला खोल्सी मेयरज्यूले गर्दा यो रमाइलो वातावरण बनाइदिनु भयो मिडियाज्यू, मेयरज्यूले गर्दा हो यो कुरा। उहाँले अर्ती पनि दिनुहुन्छ, दिदी पनि एक अर्कामा चाहिँ एउटा घोसाघोसी नगरी रमाइलो गरेर गर्नु भनेको जस्तो भनेको त्यस्तै गरियो। अलिकति किन भनेदेखि अब यो एउटा गीत गाइदिनु नि भन्नुहुन्थ्यो मिडियाज्यू, खै कुन चाहिँ मिडियाज्यूले। अनि यहाँ बर्फीवाल पनि देखेँ, बर्फीवाल पनि देखेँ।
ए यो बर्फी पलहरू।
अनि त्यसलाई छट्ट सम्झेर चाहिँ अब यो रोजगारको बारेमा दिदीबहिनीको हातले, पिपलको पातले, पिपलको पातले रोज गार्डन बनायो दिदी बहिनीको हातले, रोज गार्डन बनायो दिदी बहिनीको हातले।
आहै।
अनि दिदी बहिनीको हातले बनाइयो।
आहा। हजुर।
दाउरा घुमाउने घागी, घुमाउने गागी, यो दुःख गरेको धरानकै लागि, यो दुःख गरेको लै धरानकै लागि।
आहा। सबैले साथ दिउँ है अब। आहा।
पानी पातैमा, पानी पातैमा हाम्रा मेयर जिउनुहुन्छ जनता साथैमा, मेयर जिउ हिँड्नुहुन्छ जनता साथैमा।
आहै। ल, धेरै धेरै धन्यवाद।
घामै घमाइलो, घामै घमाइलो आजको दिनमा दिदी बहिनी गरौँ रमाइलो, आजको दिनमा दिदी बहिनी गरौँ रमाइलो।
आहा।
गाई जौबारीमा, गाई जौबारीमा फोटो खिच्न आउनु दिदी बहिनी यही चौतारीमा, फोटो खिच्न आउनु दिदी बहिनी यही चौतारीमा।
आहा। ल, धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। अब अलिकति म थोरै टाइम लिँदैछु हाम्रो यता अर्को अहिले उहाँ चाहिँ भूपू अध्यक्ष हुनुहुन्थ्यो। अच्छा, वर्तमान अध्यक्ष, हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ। दिदी, तपाईँलाई कस्तो लागिरहेछ आज?
खुसी लागिरहेछ। नमस्ते मलाई।
मौनता क्षेत्रको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
भनेपछि आज सम्झिने बिर्सने हामी एउटा सुन्दर फोटो खिच्दैछौँ, जुन पार्क पनि तपाईँहरूले बनाउनु भयो होइन?
हजुर हजुर
कतिको सहज हुँदो रहेछ, कतिको एउटा महिलालाई एउटा चुनौती पनि हुँदो रहेछ दिदी?
हजुर, राम्रै खुसी लाग्छ। मैले मात्रै गर्नुपर्ने होइन, यत्रो दिदीबहिनीको मैले साथ पाएको छु, एकदम खुसी छु।
हजुर
सब कुरो बिर्सेर यी सब दिदीबहिनीको साथ पाएको छु। दिदीबहिनीले नजाने कुराहरू पनि सिकाउनुहुन्छ मलाई। यत्रो दिदीबहिनीले साथ दिनुभएको छ, एकदम खुसी।
हजुर।
सब कुरो बिर्सेर म यहाँ सबै कुरो बिर्सेर म दिदीबहिनीको साथमा रमरमाइराखेको छु।
अहिले सबै कुरो बिर्सेर,
जहिले पनि म आउँछु, रमरमाउँछु। मलाई सबै रोग शोक पिर सब बिर्सेर, सब बिर्सेर खुसी लाग्छ।
सब बिर्सेर भनेपछि एउटा
मेयर साहब हाम्रो नगरपिता हर्क साम्पाङज्यूको अभियानमा हिँडेर अब सबै कुरा सिक्यौँ र बोल्नु नि सिक्यौँ र कामको हामीले अवसर पायौँ, कामको अवसर पायौँ र खुसी लाग्छ, खुसी लाग्छ।
हजुर एकदम खुसी लाग्छ। एउटा दिदीहरूले पनि काम गर्न थाल्यो भने सुन्दर पार्कहरू गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि तपाईँले दिनुभएको छ नि त अहिले होइन?
हजुर सबै। हजुर हजुर हजुर। अब किन गऱ्यो भने के नहुने रहेछ त, यस्तै थियो त यहाँनिर, गऱ्यो भने किन नहुने रहेछ त।
हो,
यी अब हामीले नगरलाई अस्ति नै कहिलेदेखि नगरलाई दिइसकेका छौँ, पैसा उठिरहेको छ भकाभक, हामीले गरेको छैन त।
हो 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 हो
हामीले यो लु अरूले नै गरेर देखाउनु नि त, हामीले यति गरेको होइन।
हो हो
अरू मेयरहरूले पहिलादेखि गरेको छ त, हामीले यो हाम्रो मेयर नगरपिताको पालोमा हामीले यसो गरेको छौँ। उहाँको अवसरले गर्दाखेरि हामीले सब सिकेर, औजारहरू सिकेर, गैँडी कोदालो भारी बोकेर हामीले यसो बनाएको छौँ।
हो, पक्कै पनि पक्कै पनि।
अझ पनि माथि थालिरहेको छौँ, बनाएको छौँ। यत्रो दिदीबहिनीको साथ पाएको छु, मलाई एकदम खुसी खुसी खुसीमै छन् यत्रो दिदीबहिनीको साथ पाउँदाखेरि।
एकदम खुसी हुनुहुन्छ है? हस्, धन्यवाद दिदी तपाईँलाई।
हजुर।
र उहाँ अब जाँदा जाँदै हाम्रो यहाँ दिदी पनि हुनुहुन्छ, यसको बारेमा थोरै भनिदिनुहोस् न आज दिदी, तपाईँ एउटा कोअर्डिनेट यहाँले गरिराख्नु भएको छ होइन?
ल नमस्ते नमस्ते हजुर नमस्ते।
अब आज यो के अरे एसएनएस चौतारीमा भेला भइएको छ। यो के अरे योजना भनेको हाम्रो नगरपिताज्यूकै थियो।
हजुर हजुर।
सबैजना अब रोज गार्डन, एसडिबी रोज गार्डन ग्रुपहरूले एकचोटि के अरे फोटो लिनु होला, फोटो खिचेर एउटा सम्झनाको लागि राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँकै के अरे उहाँकै योजना, उहाँकै परिकल्पना अनुसार आज हामी भेला भएका छौँ होइन। अनि यति धेरैजना भेला हुँदाखेरि छुट्टै प्रकारको एउटा के अरे हर्ष उल्लास भइराखेको छ क्या बाबु।
हजुर हजुर
अनि अझै पनि यहाँ समेटिएर आउनु दिदीबहिनी अरू बाँकी नै हुनुहुन्छ जस्तो लागिराखेको छ।
हजुर हजुर। हामी त्यसको अहिले वेटिङमा छौँ भनेपछि।
जति जो हामी पर्खाइमा छौँ, र हामी एकदमै आज खुसी छौँ। जुन दिन हामीले जसरी के अरे यो ओपनिङ भ्यालेन्टाइन्स डेको दिन हामीले ओपनिङको बेला हामी भेला भएर हर्ष उल्लासका साथ मनाएका थियौँ, आज त्यो दिनको सम्झना दिलाइरहेछ क्या बाबु।
हजुर हजुर। आज जुन दिन हामीले यो उद्घाटन गरेका थियौँ होइन,
ज्यू, हामी एकदम खुसी छ। ज्यू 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 ज्यू, त्यही दिनको सम्झना अहिले आलो याद के अरे सम्झना दिलायो।
आज भनेपछि
हामी एकदम खुसी छौँ बाबु। त खुसीको त सीमै छैन, यहाँ बयान गर्न साध्य भएन।
एउटा दिदीबहिनीहरूको पनि पावर होइन, घरमा मात्रै सीमित होइन, बाहिर पनि यस्तो पावर हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि यहाँबाट सुरु भएको छ नि त।
हजुर, अनि होइन यस्तो हो नि बाबु, अब हो नि एकता नै बल हो भन्ने त के अरे हामीले अब सुन्दै आएका छौँ र गरेर पनि प्रमाणित भइसकेको पनि हो होइन।
हो हो,
एकता नै बल हो भनेपछि अब हामी दिदीबहिनीले के अरे एकजुट भएर गर्दाखेरि के चाहिँ सम्भव हुँदो रहेनछ त, हरेक कुरो सम्भव हुँदो रहेछ भन्ने कुरोको चाहिँ यो ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ बाबु।
पक्कै पनि पक्कै पनि है।
ज्यू, त्यस्तो छ है बाबु। त्यसले गर्दाखेरि आज धेरै दिनमा दिदीबहिनी सबैजना यसरी समेटिन पाउँदाखेरि छुट्टै प्रकारको अब हर्ष, हामी खुसी खुसी, हजुर, छुट्टै प्रकारको खुसी मिलिरहेको छ बाबु।
हस्, धन्यवाद दिदी। छुट्टै प्रकारको खुसी हुनुहुन्छ है। ल धन्यवाद दिदी।
हस् हस्, thank you very much बाबु।
ल यसरी काम आज चाहिँ हाम्रो आउने क्रम अझै नै जारी छ। यहाँ हाम्रो दिदीले मिलाउँदै हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्ने नै छु। र यसरी आज चाहिँ विशेष गरी हाम्रो यहाँ यो फोटो सुटको लागि हामी यहाँ आज रेडी अवस्थामा बसिरहेका छौँ। ल पक्कै पनि यसरी हाम्रो यहाँ दिदी हुनुहुन्छ, दिदीले चाहिँ यहाँ एकदम मिलाउने कार्य जारी छ। ल यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, कस्तो लागिरहेछ आज तपाईँलाई चाहिँ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है।
हजुर
यस्तो दिदीहरू तपाईँहरू आज ग्रुप हुनुहुन्छ होइन, कहिले यसरी एकता भएर काम गर्नुभएको थियो तपाईँले पहिले पहिले, तपाईँको विचार तपाईँलाई मनमा पहिले पहिलेको कुराहरूमा?
हजुर। पहिले त हामी यसरी एक भएर काम गरेको थियौँ न, त्यो अब बारी खेतीमा भन्ने कुरो त फाल्टै कुरा भइगयो होइन।
फाल्टै कुरो हो,
तर यसरी हामीले चाहिँ यो सिङ्गो अथवा ओडा अथवा नगर अथवा धरान अथवा देशको लागि चाहिँ यसरी एक भएर चाहिँ काम गरेको थियौँ न होइन।
देशको लागि। हजुर हजुर,
धरानमा मेयरहरू चाहिँ कतिवटा चाहिँ भोट दिएर पठाइयो, तर यसरी एक भएर चाहिँ काम गर्ने भन्ने उहाँहरू चाहिँ एउटा विकासको बाटो एउटा पाटा नै खोलिदिनु भएन उहाँहरूले होइन।
हो हो, हजुर हजुर,
मेयर सिर्फ बनायौँ सक्यो, भोट दिउँ सक्यो होइन।
सकियो। के गर्दैछ, कसो गर्दैछ, जनताको लागि उहाँहरूले के सोचिरहेछ त्यो थिएन पहिले।
अब छैन, केही पनि गर्नु भएन उहाँहरूले। हामी यसरी गर्दैछौँ, यसरी तपाईँहरू जनताले चाहिँ मलाई भोट दिएर जिताउनु भयो, म मेयर भएँ अथवा यो गरौँ त्यो गरौँ भन्ने उहाँहरूले चाहिँ केही सोचै ल्याउनु भएन। उहाँहरूले यो एउटा विकासको निम्ति बाटो पनि खोलाउनु भएन होइन, अनि बाटो पनि देखाउनु भएन।
खोलाउन भएन।
अनि फेरि अर्को मेयर आउनुहुन्छ, त्यस्तै भोट दिएर पठायो, सक्यो। तर यति बेला हामीले सम्झिँदाखेरि चाहिँ एउटा देश विकासको लागि, नगर विकासको लागि, धरान विकासको लागि भन्ने चाहिँ उहाँहरूको सोच रहेनछ। सिर्फ उहाँहरू चाहिँ एउटा कहाँको खोला, कहाँको गिटी, कहाँको ढुङ्गा, कहाँको जग्गाहरू बेचेर खाने र भ्रष्टाचार गर्ने, रुखपातहरू कहाँको चाहिँ काटेर बेच्ने, कहाँको गिटी चाहिँ चोरेर बेचेर खानुपर्ने भन्ने तिर मात्रै सोच उहाँहरूको रहेछ यति बेला सम्झिँदा होइन। त्यस्तोहरू मात्रै हामीले मेयर उपमेयर चाहिँ बनाएर चाहिँ भोट दिएर पठाएका छौँ होइन।
पहिले चाहिँ त्यस्तो, अहिले तपाईँलाई अहिले त्यस्तो लाग्छ तपाईँलाई?
अहिलेको अनुभवमा चाहिँ त्यो लाग्छ। र अहिले हामीले चाहिँ अहिलेको हालसालको मेयर हामीले जो उहाँ हुनुहुन्छ हर्क साम्पाङ मेयरज्यू, उहाँले चाहिँ एउटा मेयर हुने बित्तिकै पानीको समस्या मेन एजेन्डा थियो।
हो हो,
पानीको समस्या पनि उहाँले समाधान गर्नु हुँदैछ, लानु हुँदैछ। खोला भित्ता नाला खोलाको मुहान मुहानमा ट्याङ्कीहरू पनि बनाउनु भएको छ उहाँको योजना, उहाँको भिजल अनुसार होइन। र धरानमा खाने पानीको पनि समस्याहरू समाधान भइरहेछ। पहिले त रातभरि पानी खोज्नले मान्छे सुत्दैन थियो धरानको मान्छे, अहिले चाहिँ त्यसरी चाहिँ छैन।
हो हो हो। त्यो देख्दाखेरि जुन अहिले तपाईँहरूको यो एकाता देख्दाखेरि चाहिँ दिदी तपाईँलाई चाहिँ अहिले कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ। अनि हामीले चाहिँ यो रोज गार्डन बनाउने दिदीबहिनीहरूले चाहिँ बनाउने भनेर यतातिर हामी लाग्यौँ होइन।
हजुर हजुर हजुर।
अब यतातिर बनाउनेतिर पनि हामी लाग्यौँ। यसरी पारिपट्टि अब रक गार्डन होइन, यता यो एसएमएसए पार्क रोज गार्डन होइन, यसरी बनाउँदै जाँदा दिदीबहिनीहरू चाहिँ एक भएर काम गर्नु पाउँदा एकदम खुसी पनि लाग्छ।
हो हो हो।
यो धरानको एउटा गहना हो, धरानको एउटा चाहिँ एउटा विकास हो यो अन्तरिक।
हो हो।
जस्तै अब हाम्रो पाहुनाहरूले चाहिँ आउँदा यसो हेर्दाखेरि एकदम रमाइलो ठाउँ रहेछ भन्ने ठाउँ पनि बनायौँ। हाम्रो दिदीबहिनीहरूले पनि एक भएर गर्दाखेरि नहुने त केही रहेनछ।
पक्कै पनि, पक्कै पनि।
हामी दिदीबहिनीहरू एक भयो भने यसरी भन्नु त एउटा मुखले चाहिँ भट्याउँथे, आधा आकाश थाम्ने नै छोरी चेली हो, छोरी मान्छे हो भनेर भन्नुहुन्थ्यो होइन।
हो हो।
आधा एउटा हात छोरी चेली छोरी मान्छे हो, एउटा हात चाहिँ छोरा मान्छे हो भन्ने कुरा गर्नुहुन्थ्यो, हुन्थ्यो पनि, त्यो कार्यक्रमहरू पनि आउँथ्यो।
हो हो।
तर यसरी गर्ने बाटो, यसरी विकासको निम्ति चाहिँ बाटो देखाउनु भएन पहिलेको मेयरहरूले होइन।
पक्कै पनि।
अहिलेको मेयरले चाहिँ यो तपाईँहरूले गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर उहाँले जिम्मा दिनुभयो, हजुर भिजल दिनुभयो।
जिम्मा दिनुभयो, भिजन दिनुभयो होइन?
हामीले चाहिँ ग्रहण गऱ्यौँ होइन, बनायौँ, सक्यौँ। अनि सकेपछि अब अहिले रमाइलो एउटा फोटो सेसन गर्ने, फोटो खिच्ने भनेर चाहिँ रमाइलो पनि भइराखेको छ।
पक्कै पनि, पक्कै पनि।
एकदम रमाइलो लागिरहेछ। म बुढी मान्छेले नै रमाइलो भन्दा पनि अति रमाइलो चाहिँ महसुस भइरहेछ।
एकदम आज दिलदेखि नै यहाँहरू एकदम रमाइलो, हृदयदेखि नै।
दिलदेखि नै, हजुर हृदयदेखि नै रमाइलो लागिरहेछ म बुढी मान्छेले नै। अनि झन् भर्खरकोहरूले झन् कति रमाइलो भएर नै सीमा पार भइसक्नु भएको छ जस्तो लाग्छ हाम्रो बहिनीहरू, हाम्रो छोरीहरू, हाम्रो नातिनीहरू।
पक्कै पनि, पक्कै पनि।
अनि यसरी यो भिजलहरू बनिँदै जाँदैछ। अब यता माथि मौन क्षेत्र पनि, मौनता क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ, निर्माण समिति अध्यक्ष पनि हुनुहुन्छ, अनि निर्माता दिदीबहिनीहरू नै यहाँहरू नै हुनुहुन्छ, हामी नै छौँ।
मौन त क्षेत्र। हजुर हजुर।
र अब अर्को के भिजल आउँछ त्यहाँ पनि हामी तयारी नै हुनेवाला छौँ, तयारी नै छौँ।
तयारी अवस्थामै हुनेछ।
अनि अहिले फेरि अब फोटो खिच्ने आज एसएमएस पार्कमा भन्दाखेरि पनि उति नै
अत्यन्तै अत्यन्तै खुसी हुनुहुन्छ।
अत्यन्तै खुसी लाग्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुर है। ल ल।
हस्।
दिदी हुनुहुन्छ, एकदम यता उता मिलाउँदै हुनुहुन्छ दिदीले। दिदी नमस्कार।
मलाई कोअर्डिनेट भन्नु मिल्दैन, म चाहिँ यसरी काम गर्न मन पराउँछु।
ओके, भनेपछि काम गर्नु मन पराउनुहुन्छ।
त्यही हो।
कस्तो लागिरहेछ दिदी आज तपाईँलाई?
रमाइलो नि, आजको दिनभन्दा रमाइलो त हाम्रो सायद बिहा गरेको दिन मात्रै भयो होला रमाइलो।
भनेपछि आज त्यस्तै तपाईँहरूलाई एउटा उत्साह, खुसी होइन?
एकदमै हामी सबै दिदीबहिनी भेला भएका छौँ, यति धेरै आमाको छोरीहरू छौँ हामी, होइन? रमाइलो।
एउटा दिदीबहिनीहरूले पनि महिलाको दिदीबहिनीहरूको हात पनि कति पावर हुँदो रहेछ भन्ने।
हामी यतिजनाको, हामी 100 जनाको हामी 200वटा हात हुन्छ, ए 400वटा हात हुन्छ।
200वटा हात हुन्छ, 400 हुन्छ, 400वटा हात हुन्छ। यो 400वटा हातले बनाएको यो पार्कहरू, यो त फेरि एकदम निस्वार्थ रूपमा तपाईँहरूको हातले बनाएको हो नि त यिनीहरू त, होइन?
आफ्नै हातले बनाएको, मेहनत गरेको होइन, मैले एकछिन मजा गरेको मात्रै हो।
हजुर।
हाम्रो आज एकदमै धेरै रमाइलो दिन हो। आज हाम्रो हामी निर्णय गरे अनुसार, निर्णय त मैले नै गरेँ होइन, किनभने अब छिटो खिचिहालौँ जस्तो लाग्यो।
हजुर हजुर। हो हो हो।
अनि त्यही भएर सबै साथीहरूले मद्दत गर्नुभयो, एकसाथ भएर हामी हाम्रो सल्लाह मिलेर हामीले यो आजको दिन तोकेको।
आजको प्रोग्राम गर्नुभएको छ। आज विशेष फोटो खिचेर चाहिँ हामी ठुलो ब्यानरमा दर्शकहरूले धेरै भन्नुभएको थियो, किन के भन्नुहुन्थ्यो भने दिदी बहिनी तपाईँहरूको यस्तो राम्रो फोटो, त्यो जुन हामीले अस्ति खिचेको थियो नि एउटा फोटो श्रमदानको टी सर्ट लगाएर, तपाईँहरूको एउटा ठुलो फोटो त्यहाँ हुनुपर्छ भन्ने उहाँहरूले भन्नुभएको थियो। त्यो आज पुरा हुँदैछ भनेपछि।
पुरा अब हाम्रो यो साडी लाएर खिच्ने अब हाम्रो योजना पहिल्यैदेखि नै हो, तर आज हाम्रो पुरा हुन्छ।
हजुर,
एकदमै खुसी छौँ हामी,
एकदम खुसी हुनुहुन्छ।
एकदमै खुसी।
हस्, धेरै धेरै धन्यवाद दिदी।
ल हुन्छ हुन्छ।
ल धन्यवाद। आहै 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 आहै, यो हो नि त रमाइलो।
आहै। आहै आहै आहै, ल धन्यवाद।
यो चाहिँ लामो सम्झना है।
के गीत अरे मामा?
वनमा फुलो फुलै फुल।
ए वनमा फुल्यो फुलै फुल, चल्यो मनैमा लाग्न थाल्यो चढ्यो भन्दै नहुने, त्यही मात्र लाग्यो नि होसै नहुने।
चित्र आएको छैन,
छैन भनेको क्या। छैन, होइन, अहिले त्यही भएर घाम यहाँ म बादलले छोएपछि यहाँ पर्खिरहेको छु क्या। यो त मुभीमा छ नि त अहिले मैले मुभी
हामी सबै भ्याउँछौँ पनि।